संयोगवश चीनका महामहिम राष्ट्रपति तथा भारतका महामहिम प्रधानमन्त्रीसँग भएको संयुक्त भेटघाटमा त्रिदेशीय हितका पक्षमा मिलेर काम गर्ने सम्बन्धमा मैले राखेको धारणालाई दुवै नेताहरूले सकारात्मक रूपमा हेर्नुभएको थियो र त्यो सुखद संयोग थियो जसले हाम्रो स्थितिको बारेमा, नेपाल राष्ट्रको आवश्यकताको बारेमा त्रिदेशीय साझेदारीको रणनीति मार्फत चीनले, भारतले र नेपालले उठाउन सक्ने लाभको बारेमा गम्भीर रूपले चर्चा गर्ने अवसर बन्न गयो। नेपालका घनिष्ठ मित्र राष्ट्रहरू चीन र भारतका उच्चस्तरीय नेतृत्वसँग अत्यन्त सकारात्मक विषयमा सौहार्दपूर्ण वातावरण भएको छलफलको विषयलाई लिएर अनावश्यक टीका टिप्पणी भएको पनि पाइयो। यसबाट राष्ट्रिय हित प्रवर्धन गर्न मद्दत पुग्दैन। त्यो एउटा सुखद संयोग थियो र त्यो एउटा अवसर थियो जसलाई मैले नेपाल राष्ट्र र नेपाली जनताको हितमा सदुपयोग गर्ने मैले पुरै कोसिस गरेँ। मलाई गर्व छ त्यो अवसर प्राप्त भएकोमा पनि र मैले त्यो अवसरलाई सदुपयोग गर्न सकेकोमा पनि मैले त्यसमा आफू गौरवान्वित भएको ठानेको छु। त्यो त्यस्तो दुर्लभ अवसर थियो जुन अवसर चाहिँ प्लान गरेको भए मिलाउन सायद सकिँदैन थियो। प्लान नगरिकन भएको हुनाले त्यो अवसर जुटेको हो। हाम्रो डेलिगेसन लेभलको द्विपक्षीय वार्तामा चीनका महामहिम राष्ट्रपति र उहाँको भ्रमण दलका सबै सदस्यहरू र हाम्रो पनि 11 जना हामी चाहिँ प्रतिनिधिहरू संयुक्त रूपले त्यहाँ बसेका थियौँ र हामीले सुरुमा नै चीनसँग भएका सहमति समझदारीलाई कार्यान्वयन गर्ने बारेमा र साउथ एसियाका सबै देशहरूमा चीनका राष्ट्रपतिको भ्रमण भइसकेको, अब नेपाल मात्रै बाँकी रहेको र छिटै नेपालले चीनका राष्ट्रपतिलाई हामी स्वागत गर्न हामी तीव्रताका साथ पर्खेका छौँ भन्ने कुरादेखि अरू सबै सहमति सम्झौता सम्बन्धी कुरा राखिएको थियो। डेलिगेसन लेभलकै कुराकानीमा महामहिम राष्ट्रपति सी जिनपिङले म नेपाल आउँछु, अब दुवैतिरबाट आवश्यक तयारी गर्ने, म छिटै आउँछु भनेर उहाँले सबैको अगाडि सार्वजनिक गर्नुभएको छ। र मेरो त्यो संयोगवश हुन गएको भेटमा पनि मैले राष्ट्रपतिसँग यो बारेमा अलिकति केही तपाईँहरूको कुरा छ भने चाहिँ हामी जान्न चाहन्छौँ, तर हामी चाहिँ यसै वर्ष तपाईँलाई स्वागत गर्न चाहन्छौँ भन्ने कुरा राख्दा म आउँछु, यसै वर्ष त मलाई भन्न सक्दिनँ म तयारी के हुन्छ, तर छिटै आउँछु म भन्ने कुरा चाहिँ उहाँले राख्नुभएको कुरा पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। आन्दोलनरत र असन्तुष्ट पक्षहरूसँग वार्ता संवाद गरेर संविधान संशोधन गर्ने र सबैको सहभागितामा निर्वाचन प्रक्रिया अगाडि बढाउने कुरालाई सरकारले उच्च प्राथमिकता दिएको छ र मधेसी मोर्चा, थारू आदिवासी जनजातिसँग सम्बन्धित गठबन्धनसँग केही औपचारिक र केही अनौपचारिक छलफलहरू हुँदै अहिलेसम्म आउँदा हामी संविधान संशोधनको अन्तिम ड्राफ्ट तयार गर्नेतिर अगाडि बढेको कुरा पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सरकारको लक्ष्य छ कि आउने तिहार या छठसम्ममा संविधान संशोधनमा सत्तापक्ष, प्रतिपक्ष र आन्दोलनरत पक्षको बीचमा पनि एउटा समझदारी बनाएर संविधान संशोधन गर्ने र निर्वाचनतिर चाहिँ देशलाई लैजाने कुरामा सरकारले उच्च प्राथमिकता दिएको छ र काम कारवाही त्यही दिशातिर केन्द्रित गरिएको छ। विगतमा वार्ताहरू गर्दा बढी औपचारिकतामा, वाद विवाद र बहसमा बढी जाने र त्यसले समस्या समाधान भन्दा पनि जटिलता पैदा गरेको अनुभवको पृष्ठभूमिमा अहिले सरकारले गृह कार्य मार्फत विभिन्न पक्षसँग अलग अलग छलफल गरेर एउटा समझदारी बनाउने बाटोतिर चाहिँ बढी केन्द्रित भएको कुरा पनि म म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।